Full time comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागि।
आगन्तुक खरेलसँग आएका गायक गायिकाहरू धेरै हिट भइसकेका छन्, तपाईँ चाहिँ कता हराउनु भयो?
हराएको होइन, आगन्तुक खरेल पनि आइरहेछ। ए अहिले भर्खरै तपाईँहरूसँग गीत लिएर आइरहेको छु, कहाँ हराएको छु र, प्रोग्राम गरिरहेको छु।
भने जस्तो चर्चा नपाए जस्तो कतिको लाग्छ कि लाग्दैन?
लाग्दैन, एकदम धेरै चर्चा पाएको हो नि। वनमा फुले फुल त्यस्तै मन पराइदिनु भयो, बयर बोटेमा त्यस्तै धेरै, कुन रङ्गको कमी थियो त्यत्तिकै धेरै होइन। मेरो श्रोताहरूले त्यति धेरै माया गरिरहनु भएको छ भने मैले चर्चा पाइनँ त भन्नै मिल्दैन।
अगाडि अब योभन्दा अलि अगाडि त चर्चा थियो तपाईँको बयर बोटेमा लगायतका गीतहरूले निकै चर्चा पाए।
हो।
अहिले पछिल्लो समयमा मैले कुरा गरेको।
हजुर, पछिल्लो समयमा त मेरो बेबी भयो होइन, बेबीले गर्दाखेरि म केही टाइम रेस्ट मात्र गरे हो, हराएको चाहिँ होइन।
अब नयाँ अहिले गीतहरू ल्याउने के छ, कस्तो खालको गीतहरू ल्याउँदै हुनुहुन्छ, के छ?
नयाँ गीत मैले एकदमै नयाँ भन्दा एकदम बिल्कुलै नयाँ भन्नुपर्छ मैले मेरो लागि होइन। मैले तीज सङ लिएर आएको छु मेरो श्रोताहरूको लागि, महिला दिदीबहिनीहरूको लागि, स्पेसली नचाउनको लागि होइन। त्यो चाहिँ एकदमै धेरै नयाँ छ। अनि अरू गीतहरू पनि मैले गरिरहेको छु। अब लोक पप, आधुनिक, त्यही सबै गीतहरू मैले गरिरहेको छु।
अलिकति रिमिक्सको जमाना गएको हो त,
अहिले चाहिँ अलिक कम हो कि जस्तो लाग्छ।
त्यो भएर आगन्तुक खरेल अलिक पछाडि हटेर त्यो रिमिक्स कम भयो अथवा के हो?
रिमिक्स कममा होइन, मैले त रिमिक्स गीत त एउटा मात्र गाएको हो नि। जुन टाइममा रिमिक्स दर्शक श्रोताले चाहिँ रिमिक्सलाई पछ्याइरहनु भएको थियो त्यो बेला मात्र गाएको हो नि। त्यसपछि त मैले फेरि आफ्नो गीतहरू दिइहालेँ नि, बयर बोटेमा, कुन रकमको कमी थियो होइन। मैले राम्रो राम्रो गीतहरू मेरो श्रोताहरूलाई दिइसकेको छु भने फेरि पनि म सोलो गीतै लिएर आउनेछु।
अहिले जुन तीजको गीत भन्नुभयो नि, कस्तो खालको छ, अलिकति गाएर सुनाइदिनुहोस् न।
आऊ सँगै नाचौँ गाउँ सबै मिलिजुली, आऊ सँगै नाचौँ गाउँ सबै मिलिजुली, रातै चुरा रातै साडी रातै झिलिमिली। हैन पुग्छ? शिव तिम्रो व्रत बसे मैले लुकी लुकी, मै चेली बसे बरै दाइको बाटो ढुकी, मै चेली बसे बरै दाइको बाटो ढुकी, दाइको बाटो ढुकी।
अहिले अब तीजका गीत पनि अलिकति ग्ल्यामर भएपछि मात्र चल्ने, युट्युबमा पनि अनि बढी हेरिने यस्तो भइरहेको खण्डमा तपाईँको कस्तो बनाएको छ म्युजिक भिडियो?
मैले त्यस्तो ग्ल्यामर भनेर ग्ल्यामरलाई मैले प्रायोरिटी दिँदिनँ होइन। म एज अ एउटा राम्रो सिङ्गर र राम्रो गायिका, राम्रो मान्छे भनेर चिनिन चाहन्छु मेरो श्रोताहरूको माझमा चाहिँ। किनकि मलाई ग्ल्यामर भनेर चिन्नु छैन कि आगन्तुक खरेलले राम्रो गीत गाउँछ, राम्रो शब्द छान्छ भनेर मेरो श्रोताहरूले मन पराओस् जस्तो मलाई लाग्छ।
अब अहिले तीजको गीतपछि अरू जस्तो बयर बोटेमा यस्तो खालका गीतहरू आउने तर्खरमा के छन्?
अब रेकर्डिङ भइरहेछ मेरो होइन। म त राम्री भक्की छुरे भन्ने गीत चाहिँ रेकर्डिङ भइसकेको छ, मैले यहाँ पनि ल्याइदिइसकेको छु यहाँहरूको सामु पनि होइन। त्यो गीत पनि केही टाइममा नै भनौँ न, मैले छोटो टाइममा नै मैले युट्युबमा हाल्दाखेरि पनि राम्रो रेस्पोन्स पाइरहेको छु होइन। अनि एफएमहरूबाट पनि हल्का बजिरहेछ, त्यहाँ पनि मैले राम्रो नै रेस्पोन्स पाइरहेको छु। त्यही भएर अब अरू गीत पनि यही टाइपको नै मैले गर्नेछु कि म खालि गीतहरू गाउँदाखेरि चाहिँ एकदम इन्जोय होस्, नचाउने टाइपको गीतहरू गर्न चाहन्छु म चाहिँ।
अन्तिममा भन्न चाहनुभएको कुरा?
मेरो नयाँ तीजको गीत आइरहेछ मेरो श्रोताहरूलाई होइन, नचाउनको लागि एकदमै धेरै मन पराइदिनु होला, किनकि नयाँ टेस्ट नयाँ स्वाद लिएर आएको छु तपाईँहरूको सामुमा। पक्कै पनि मन पराइदिनुहुन्छ होला। यहाँहरूको माया, यहाँहरूको साथ सधैँभरि मलाई रहिरहोस्। Thank you so much भन्न चाहन्छु।
फर्सी नेटवर्क हेर्न कै लागि।